आज हिन्दू स्वयंसेवक सङ्घ तर्फको नेपालको तर्फबाट आयोजित संस्कृति ज्ञान परिक्षाको सिलसिलामा हाम्रो
सबैजनालाई नमन।
ओम।
आज वास्तवमै रमाइलो लागिरहेको छ मलाई, किनभने कर्म गरिरहेको थिएँ, आज यो धर्मको स्थलमा आएको छु म। कर्म र धर्म मिसाउने यो कार्यक्रमका सभाध्यक्ष वास्तुविद हाम्रो शास्त्री गुरु एसएसपी सर अनि हाम्रो भेजिटेरियन संस्थाका प्रमुखज्यू लगायत मैले मान्नुपर्ने मान्यगणहरू सबैजना पछाडि हुनुहुन्छ। हुन त यहाँ बोलेको आवाज यहाँ पछाडि सुनिँदैन, हामी नसुनिकनै ताली बजाइरहेछौँ
सुनिएछ, सुनिएछ।
यतापट्टि।
यता त सुनिएको छैन।
र पत्रकार बन्धुहरू जसले आजको यो कार्यक्रमलाई विशेष बनाइदिनुहुन्छ, आफ्ना सबै कुराहरूमा पङ्क्तिहरू लयबद्ध तरिकाले लेखिदिएर। अघि मैले धर्म र कर्मको कुरा गरेँ। धर्म भनेको के रहेछ त थाहा छ तपाईँलाई? अघि भर्खर परीक्षा दिनुभयो, धर्म भनेको अनुशासन हो।
हिन्दू स्वयंसेवक सङ्घको तर्फबाट आयोजित यो स्वामी विवेकानन्द ज्ञान संस्कृति ज्ञान परिक्षाको आजको कार्यक्रमलाई सम्बोधन गर्दै हुनुहुन्छ हास्य कलाकार दिपाश्री निरौला।
हामीलाई हाम्रो बाजे बराजेहरूले तैँले यस्तो गर्नु हुँदैन, तैँले उस्तो गर्नु हुँदैन भनेर धेरै कुरा सिकाउनु भयो। तर त्यो सिक्ने कुरामा हे बुढो बाजे कति कराइरहँदा रहेछन्, हामीलाई आइहाल्छ नि भन्ने खालका कुराहरू हामीले एकदमै धेरै आफ्नो जीवनमा लागू गर्छौँ। तर आज जुन संस्कृति परीक्षा जुन भइरहेको छ, यो 70,000, नेपालमा 70,000 विद्यार्थीहरूले यसमा समाहित हुनुहुन्छ। मलाई त के लाग्छ भने यो पाठ्य सामग्री हाम्रो स्कुलमै राखिनुपर्छ, हो कि होइन?
अत्यन्त अत्यन्त सान्दर्भिक कुरा भन्दै हुनुहुन्छ हाम्रो कलाकारले।
सबभन्दा ठुलो कुरा चाहिँ आफूले आफूलाई चिन्ने कुरा हो यो।
कथित लोकतन्त्रका हिमायतीहरूले चाहिँ हाम्रो पाठ्यक्रमलाई
हामीले कला मार्फत संस्कृति बचाउनको लागि कोसिस गरिरहेछौँ।
परिमार्जन गरेर हाम्रा संस्कृतिहरूलाई छाडा बनाउन गइरहेको अवस्थामा
भाषा संस्कृति लोप नहोस् भन्नका लागि हेर्नुहोस्, नेपालमा यस्तो कुरा छ, सीमा अतिक्रमण भयो भने कराउने निकाय छ, तर भाषा र संस्कृति अतिक्रमण भयो भने कराउने ठाउँ छैन। त्यस कारणले गर्दा यो अभियानलाई म जय जयकार गर्छु। यो संस्कृति जोगाउनु भनेको हाम्रो नेपालीको पहिचान हो यो। हुन त अहिलेका अभिभावकहरू छोराछोरीले इङ्ग्लिस बोल्यो भनेर मक्ख पर्छन्, हो कि होइन? तर इङ्ग्लिस बोल्नुपर्छ, त्यो इन्टरनेसनल ल्याङ्ग्वेज हो, पढ्नुपर्छ, तर आफ्नो भाषा र संस्कृतिलाई पनि छोड्नु हुँदैन। त्यही भएर हामीले कलाको माध्यमबाट चलचित्रका गीतहरू उत्पादन गरिरहेका छौँ। सुर्के थैली खै भन, सुर्के थैली खै, सुर्के थैली खै भन, सुर्के थैली खै। या होस् कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। या अहिलेको गीत होस्, पहिलो नम्बरमा हाय हाय पहिलो नम्बरमा माकुरी पहिलो नम्बरमा औँठी मैना मारे मैले पहिलो नम्बरमा। सबैजना पहिलो हुने कि नहुने? आज यो परीक्षामा पहिलो को हुनुहुन्छ ल हात उठाउनुहोस् त।
ओ सबै।
सबैमा वाह, भनेपछि यो अभियान एकदमै साकार भयो हाम्रो यो अभियान। तर फर्स्ट चाहिँ मै हुन्छु होला, किन भन्नु न, हजुरहरूले मलाई सिकाउनुहुन्छ नि त, हो कि होइन? वाह, आज यो इकोसिस्टमले गर्दा, यो इकोले गर्दाखेरि चाहिँ हाम्रो आवाज राम्ररी आइरहेको छैन, तर पनि आज हामी छ र? हो कि होइन? सबैजनाले खाना खाएर आउनु भएको रहेछ, कति मिठो आवाज। मैले त खाना खाएको छैन नि। आज गुरुले के भन्नुभयो भने आज माघ शुक्ल पूर्णिमा, आज हाम्रो स्वस्थानी माताको पूर्ण भएको कार्य भएको दिन, सबैजनाले व्रत लिनुभएको होला, व्रतको मनोकाङ्क्षा पनि पुगिहालोस्। अघि सरस्वती मातालाई हामीले दियो बालेर यो कार्यक्रमको थालनी गऱ्यौँ। सरस्वती माया दिष्टवा पुस्तक धारिणी हंसवाणी सरस्वती विद्यादान करोति मे। सबभन्दा ठुलो कुरा विद्या रहेछ। यो विद्यालाई आत्मसात गर्दै अब हजुरहरूसँग डान्स गर्छु, हुन्छ? कुन गीतमा? कि माझी दाई पोखरा फेवा तलको लाउ माया साँच्चैको नलम्फो ख्याल ख्यालैको, यो गीतमा हुन्छ? ल, पोखरेलीहरू त एकदमै धेरै दोहोरीको लागि त एकदमै सर्वश्रेष्ठ कहलिनु भएको छ। दोहोरी पनि खेल्नुपर्छ यहाँ, हुन्छ? मलाई के लाग्छ भने यो भाषा, यो संस्कृतिका कुराहरू हामीले जसरी अहिले हामी फेसबुकमा एकपछि अर्को एप्सहरू हेरिरहेका हुन्छौँ नि, यस्तै गरी यो एप्समा राख्नुपर्छ भाषा र संस्कृति पनि। अनि हामी पढ्नुभन्दा धेरै फेसबुकमा के आएछ, फेसबुकलाई वास्तवमा बच्चाको डाइपर पनि भन्छ अरे क्या, घरिघरि के के आइरहेछ भनेर हेर्नलाई। बच्चाले सुसु गर्यो भने डाइपर हतार हतार हेर्नुहुन्छ नि अभिभावकले, आमाहरूले, त्यस्तै फेसबुक भनेको पनि डाइपरै हो। एक एक छिनमा के के आएछ भनेर हेरिरहन्छौँ हामी। त्यस्तै एक एक छिनमा हाम्रो भाषा र संस्कृति कता गइरहेछ भनेर हेर्ने एप्स पनि डाउनलोड गर्नुपर्छ, अपलोड गर्नुपर्छ, हुन्छ? वाह, फेसबुक भन्ने बित्तिकै मुहार कति उज्यालो छ हेर न त्यहाँ। कसले कसले फ्रेन्ड रिक्वेस्ट पठायो होला, कसले यसै गर्यो होला, कसै गरेर होला, या कसैले भ्यालेन्टाइन डेको दिन I love you पनि भन्नु होला। यो I love you मा कति तागत छ हेर त। सबै कुरा गरिसक्दाखेरि मैले तिमीलाई माया गर्छु भन्दाखेरि त्यसको आवाज कति गुन्जिन्छ। त्यस कारणले मान्छेले एउटाले अर्कोलाई जहिले पनि मायामा बाँधिरहनुपर्छ, माया गरिरहनुपर्छ, जहिले पनि मुस्काएर I love you भनिरहनुपर्छ, हुन्छ? Thank you so much. अब एकछिनपछि हामी डान्स गर्छौँ, तर मलाई यो कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गर्न पाउँदाखेरि एकदमै धेरै खुसी लागेको छ, किनभने यो पनि मैले सिक्नुपर्ने कुरा हो, मैले जोगाउनु पर्ने कुरा हो। त्यस कारणले गर्दा म सबैजनालाई नमन गर्दै thank you so much हजुरहरूलाई, thank you.
आज 2075 साल
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय हामी सबैका अभिभावक श्री दिपाश्री निरौलाज्यूलाई र उहाँले भने जस्तै आफ्नो भाषा, धर्म, संस्कृतिलाई।
फागुन 7 गते।